गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। आज मिति 2082 वैशाख 16 गते ठिक्क 6:30 बजे हजुरहरू कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण मित्रहरूको लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ हामी युट्युबको टपिक लिएर उपस्थिति भइसकेका छौँ। आजको भिडियोमा जति पनि प्रश्नको उत्तर तपाईहरूलाई थाहा छ भने तपाईँले अवश्य कमेन्ट बक्समा एन्सर दिन नबिर्सनुहोला। अन्त्यमा यस च्यानलमा नयाँ आउनुभएछ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के भनेको छ, एडिबिएलको प्रमुख कार्यकारी अधिकृत अर्थात् सिइओ को नियुक्ति कसले गर्ने गर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए रहेको छ नेपाल राष्ट्र ब्याङ्क, त्यस्तै गरी अप्सन बी तपाईँको सञ्चालक समितिले, त्यस्तै गरी अप्सन सी तपाईँको कृषि मन्त्रालयले, त्यस्तै गरी अप्सन डी अध्यक्षले। यदि थाहा छ भने तपाईँले यसको एन्सर अवश्य नै कमेन्ट बक्समा एन्सर दिनु होला है साथीहरू। ओके, के भन्दै हुनुहुन्छ सबै साथीले भन्दै जानुहोस् त, एकदम क्लियर भएर सबै साथीले एन्सर दिनुपर्ने हुन्छ है। सञ्चालक समितिले नियुक्ति गर्ने गर्दछ। एडिबिएलको भन्छ वा तपाईँको बैंक तथा वित्तीय संस्थाको भन्छ, सिइओको नियुक्ति गर्ने भनेको सञ्चालक समितिले गर्ने गर्दछ है। गभर्नर तथा डेपुटी गभर्नर भनेको मन्त्री परिषदको सिफारिसले गर्ने गर्दछ भन्दाखेरि तपाईँको सिइओ अर्थात् कार्यकारी अधिकृतको नियुक्ति भनेको सञ्चालक समितिले गर्ने गर्दछ। त्यस्तै गरी तपाईँको दोस्रो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलको नीति निर्माण गर्ने प्रमुख निकाय कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए सञ्चालक समिति, त्यस्तै गरी अप्सन बी तपाईँको लेखा समिति, त्यस्तै गरी अप्सन सी तपाईँको सञ्चालक समिति, त्यस्तै गरी अप्सन डी तपाईँको ऋण समिति। ल भन्नुहोस् त मित्र, दोस्रो प्रश्नको राइट एन्सर कुन होला? यदि थाहा छ भने तपाईँले फटाफट एन्सर दिए पनि हुन्छ है मित्र। गुड, सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है। सी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको तेस्रो प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एडिबिएलको अध्यक्षको हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए सिइओ, त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कको प्रतिनिधि, त्यस्तै गरी अप्सन सी सञ्चालक समितिद्वारा चयन गरिएको व्यक्ति, त्यस्तै गरी अप्सन डी कृषि मन्त्रालयको सचिव। ल भन्नुहोस् त मित्र, तेस्रो प्रश्नको राइट एन्सर कुन होला? C C C C, good, C हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको सञ्चालक समितिमा सदस्यको सङ्ख्या कति हुन्छ है? एडिबिएलको सञ्चालक समितिमा कतिजना सदस्य हुन्छन् भन्ने प्रश्न सोधेको छ। Option A 5, option be 7, option C तपाईँको 9, अप्सन डी 11वटा। यस प्रश्नको सही जवाब रहेको छ 7वटा, 7वटा है। सञ्चालक समितिमा सञ्चालक समिति सदस्यहरूको सङ्ख्या भनेको 7वटा रहने गर्दछ। त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, सिइओको प्रमुख जिम्मेवारी के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए ऋण नीतिको निर्माण, त्यस्तै गरी अप्सन बी तपाईँको ब्याङ्कको दैनिक व्यवस्थापन, त्यस्तै गरी अप्सन सी तपाईँको लेखा परीक्षण, त्यस्तै गरी अप्सन डी ब्याज दर व्यवस्थापन। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ? यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ, त्यो पनि भएन भने साथी जस्ट गेस गरे पनि हुन्छ है साथी। के भन्दै हुनुहुन्छ? बी बी बी, गुड, ब्याङ्कको दैनिक व्यवस्थापन, दैनिक व्यवस्थापन यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको अप्सन प्रश्न नम्बर 6 ले के भनेको छ, एडिबिएलको मुख्यालय भनेको केन्द्रीय कार्यालय बुझ्नु होला है। एडिबिएलको केन्द्रीय कार्यालय कहाँ रहेको छ? Option A Lalitpur, option B तपाईँको भद्रकाली काठमाडौँ, त्यस्तै गरी अप्सन सी तपाईँको पोखरा, त्यस्तै गरी अप्सन डी तपाईँको नयाँ बानेश्वर। यस प्रश्नको सही जवाब रहेको छ Bhadrakali Kathmandu, Kathmandu is the right answer. Okay, त्यस्तै गरी तपाईँको सातौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलको संरचनात्मक संरचना कुन तहमा आधारित छ? अप्सन ए उत्पादन, अप्सन बी तपाईँको ग्राहक, अप्सन सी तपाईँको कार्य सम्पादन, अप्सन डी पदानुक्रम। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? डी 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 पदानुक्रमण, पदानुक्रम यस प्रश्नको सही जवाब रहेको छ। डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, ल त्यस्तै गरी तपाईँको आठौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलमा हाल कति क्षेत्रीय कार्यालयहरू रहेका छन्? 3, 5, 7, 10 है। एकचोटि तपाईँले आफ्नो अपडेटेड प्रश्नहरू हेर्नु होला है साथीहरू। ओके, अब यो सङ्ख्या भन्छ डाटासँग सम्बन्धित हुन्छ भने तपाईँले एकचोटि आफैले डाटा एकचोटि हेर्नु होला है साथीहरू। ओके, ल।
नौ प्रश्नले के सोधेछ भन्दाखेरि शाखा कार्यालयको नेतृत्व कोले गर्छ भन्ने प्रश्न रहेको छ है। क्वेसन फेरि एकपटक सुन्नुहोला, शाखा कार्यालयको नेतृत्व कोले गर्छ? सीईओ, विभागीय प्रमुख, सी शाखा प्रमुख, डी तपाईँको प्रशासन अधिकृत। ल गेस गर्नुहोस् त मित्र। सी, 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 शाखा प्रमुख, शाखा प्रमुख। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी है। त्यस्तै गरी तपाईँको दशौं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? शाखा प्रमुखको मुख्य कार्य के हो? अप्सन ए बजेट बनाउने, अप्सन बी तपाईँको ऋण स्वीकृत गर्ने, अप्सन सी तपाईँको शाखाको सञ्चालन र व्यवस्थापन गर्ने, अप्सन डी तपाईँको नीति निर्माण गर्ने। के भन्दै हुनुहुन्छ? शाखाको सञ्चालन व्यवस्थापन, गुड, अप्सन सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 11 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलमा कति विभागीय के भन्छ भने विभागीय प्रमुखहरू हुन्छन् भन्ने प्रश्न रहेको छ। 5, 7, 8, 10 है। यस प्रश्नको सही जवाब रहेको छ 8, 8 है। ल, त्यस्तै गरी तपाईँको 12 प्रश्नतर्फ लागौँ है। 12 प्रश्नले के भन्छ मित्र? एडिबिएलमा कुन विभाग मानव स्रोतसँग सम्बन्धित छ है? एडिबिएलमा कुन विभाग मानव स्रोतसँग सम्बन्धित रहेको छ? IT विभाग, कर्जा विभाग, एचआर विभाग, लेखा विभाग। ओके, गुड, सी, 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 एचआर विभाग भनेको ह्युमन रिसोर्सेस विभाग, अप्सन सी, सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, साथै यस च्यानलमा तपाईँ नयाँ आउनुभएछ भने च्यानलले सब्सक्राइब गरे बेटर हुन्छ, किनभने आगामी समयमा यस्तै भिडियो ल्याइरहन्छु है साथीहरू। ओके, ल, एडिबिएलको आन्तरिक लेखा परीक्षण कुन विभागले गर्दछ भन्ने प्रश्न रहेको छ। ओके, ए IT विभाग, बी तपाईँको लेखा विभाग, सी तपाईँको आन्तरिक लेखा परीक्षण विभाग, डी तपाईँको कार्यपालिका। ओके, यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी, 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 आन्तरिक लेखा परीक्षण विभाग, आन्तरिक लेखा परीक्षण विभाग, सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 14 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? निम्नमध्ये कुन एडिबिएलको संरचनाको भाग होइन? अप्सन ए सञ्चालक समिति, अप्सन बी तपाईँको सीईओ, अप्सन सी तपाईँको ग्राहक सेवा केन्द्र, अप्सन डी तपाईँको कार्यपालिका समिति। ल भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन रहेको छ? सी, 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 ग्राहक सेवा केन्द्र, ग्राहक सेवा केन्द्र यस प्रश्नको सही जवाब रहेको छ। C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 15 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलमा सूचना प्रविधि सम्बन्धी कार्य कुन विभागले हेर्छ? Option A CSD, option B तपाईँको एचआर विभाग, अप्सन सी तपाईँको IT विभाग, अप्सन डी तपाईँको ब्रान्च विभाग। ल गेस गर्नुहोस् त मित्र। गुड, गुड, IT विभाग, IT विभाग हेर्ने गर्दछ, अप्सन सी है, सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 16 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको मानव संसाधन विभागको प्रमुख कार्य के हो? अप्सन ए कर्जा बाँडफाँड, त्यस्तै गरी अप्सन बी तपाईँको कर्मचारी व्यवस्थापन, त्यस्तै गरी अप्सन सी तपाईँको खाता परीक्षण, त्यस्तै गरी अप्सन डी तपाईँको शाखा उद्घाटन। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? कर्मचारी व्यवस्थापन, कर्मचारी व्यवस्थापन, बी, बी, बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। 17 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको प्रशिक्षण कार्यक्रम सञ्चालन कुन विभागले गर्दछ? क्वेसन फेरि एकपटक सुन्नुहोला, के भनेको छ? एडिबिएलको प्रशिक्षण कार्यक्रम सञ्चालन कुन विभागले गर्छ? ए कर्जा विभाग, बी प्रशिक्षण तथा अनुसन्धान शाखा, सी तपाईँको लेखा विभाग, डी तपाईँको शाखा कार्यालय। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? गुड, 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 प्रशिक्षण तथा अनुसन्धान के भन्छ अनुसन्धान शाखा। ओके, बी, बी, बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथी। ओके, ल, सञ्चालक समितिमा सरकारको प्रतिनिधित्व गर्ने कतिजना हुन्छन् भन्ने प्रश्न रहेको छ। अप्सन एकमा दिएछ एकवटा, बीमा दिएछ दुईवटा, सीमा दिएछ तिनवटा, डीमा दिएछ चारवटा। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको दुईवटा, दुईवटा, दुईवटा है, अप्सन बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 19औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलमा कर्मचारीको सङ्ख्या हाल लगभग कति रहेको छ? यो पनि एकचोटि डाटा हेर्नु होला है, लगभग रहेको छ, यो परिवर्तनशील हुने गर्दछ है। सधैँ तपाईँको एडिबिएलले भर्ना गर्ने, रिटायरमेन्ट गर्ने, त्यस्तै गरी सरुवा बढुवा, आन्तरिक बाह्य जुन हुन्छ नि, सरुवा बढुवा सबै भइरहन्छ है। त्यही भएर एकचोटि डाटा हेर्नु होला है, कन्फर्म नबुझ्नु होला, एकचोटि डाटा हेर्न प्रयास गर्नु होला है। मैले अनुरोध गरेँ, तपाईँले एकचोटि डाटा हेर्नु होला। ल, त्यस्तै गरी तपाईँको 20औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? 20औं प्रश्नले के भन्छ? एडिबिएलको IT हेडको प्रत्यक्ष प्रतिवेदन कसलाई जान्छ? ए लेखा प्रमुख, अप्सन बी तपाईँको सिइओ, अप्सन सी तपाईँको एचआर प्रमुख, अप्सन डी तपाईँको अध्यक्ष। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ है? गुड गुड गुड, तपाईँले सिइओ भन्दै हुनुहुन्छ, सिइओ कार्यकारी प्रमुख अधिकृत, अप्सन सी सी सरी बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 21औं प्रश्नले के भनेको छ? विभागीय प्रमुख कसको प्रत्यक्ष निगरानीमा पर्छन्? सिइओ, शाखा प्रमुख, सञ्चालक समिति, लेखा अधिकृत। के भन्दै हुनुहुन्छ? सिइओ सिइओ सिइओ, गुड, सिइओ भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको बजेटिङ कसले गर्छ? शाखा लेखा विभाग, सिइओ, बजेट तथा योजना विभाग है। ल भन्नुहोस् त मित्र, गुड, बजेट तथा योजना विभाग, बजेट तथा योजना विभाग अप्सन है, अप्सन कति हो? डी हो, डी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रले मिलाउनु भएछ है साथीहरू। ओके, कर्मचारी सरुवा सम्बन्धी निर्णय को द्वारा हुन्छ? अप्सन ए शाखा प्रमुख, अप्सन बी तपाईँको एचआर विभाग, अप्सन सी तपाईँको सञ्चालक समिति, अप्सन डी तपाईँको IT विभाग। IT विभाग ल गेस गर्नुहोस् त, एचआर विभाग है। सरुवा बरुवा भर्ना गर्ने सबै कार्य भनेको एचआर विभागले गर्ने गर्दछ। अप्सन बी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 24औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलमा आन्तरिक सम्पर्क र समन्वय सम्पर्क कसले गर्दछ? अप्सन ए एचआर विभाग, अप्सन बी तपाईँको कोअर्डिनेसन्स डिभिजन, अप्सन सी तपाईँको लेखा विभाग, अप्सन डी तपाईँको सिइओ। के भन्दै हुनुहुन्छ? बी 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 कोअर्डिनेसन समन्वय डिभिजन है, बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ल, त्यस्तै गरी तपाईँको 25औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सञ्चालक समितिमा सदस्यको कार्यकाल कति वर्षको हुन्छ? अप्सन ए 2, अप्सन बी तपाईँको 3, अप्सन सी तपाईँको 4, अप्सन डी तपाईँको 5 है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी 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 4 4 4 कार्यकालको हुने गर्दछ। त्यस्तै गरी तपाईँको 26औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको सङ्गठनात्मक संरचना कुन किसिमको हो? समतल, पिरामिड, वृत्ताकार, स्वतन्त्र है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी बी पिरामिड प्रकारको रहेको छ। अप्सन बी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। साथै यस च्यानलमा हजुर नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला ताकि आगामी समयमा यस्तो भिडियो मिस नहोस्। ओके, सरी, ल 27औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलको नीति तथा योजना निर्माणको निर्देशनमा हुन्छ है, को निर्देशनमा हुन्छ भन्ने प्रश्न रहेको छ। शाखा प्रमुख, विभागीय प्रमुख, सञ्चालक समिति, ग्राहक है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी सञ्चालक समितिको निर्देशनमा हुने गर्दछ है। Option C C C is the right answer. Okay, त्यस्तै गरी तपाईँको निम्नमध्ये कुन एडिबिएलको नीति कार्यान्वयन गर्ने त हो? अप्सन ए सञ्चालक समिति, बी तपाईँको सिइओ, अप्सन सी तपाईँको शाखा प्रमुख, अप्सन डी तपाईँको कार्यपालिका। यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी कार्यपालिका, कार्यपालिका है। डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 29औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलमा महिला सहभागिता बढाउन कुन एकाइ सक्रिय छ भन्ने प्रश्न रहेको छ। Option A gender cell, option B तपाईँको सिएसआर युनिट, अप्सन सी तपाईँको महिला शाखा, अप्सन डी तपाईँको एचआर टास्क फोर्स है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको option A A A gender cell, gender cell यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको तेस्रो प्रश्न हेरिदिनुहोस् त मित्रले के भनेको छ, एडिबिएलको सहायक कम्पनी कुन हो भन्ने प्रश्न रहेको छ है। छ कि छैन, समयमा हुन्छ, निजी संस्थामा लगानी छ है। यस प्रश्नको सही जवाब रहेको छ है छ, सहायक कम्पनी रहेको छ भन्ने बुझ्नु पर्छ। त्यस्तै गरी तपाईँको 31औँ प्रश्नले के सोधेछ, एडिबिएलमा सेवा वर्गीकरण कुन आधारमा हुन्छ? विभागीय, कर्मचारी स्तर, कार्यक्षमता, सबै है। यस प्रश्नको सही जवाब रहेको छ सबै, सबै, अप्सन डी है। डी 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 नै यस प्रश्नको सही जवाब रहेको छ। ओके, ल त्यस्तै गरी तपाईँको 32औँ प्रश्न हेरिदिनुहोस् त मित्र के भनेको छ, एडिबिएलको IT विभाग कुन कार्यमा लाग्दछ? एटिएम सेवा, मोबाइल ब्याङ्किङ, सिबिएस सिस्टम, सबै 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 भन्दै हुनुहुन्छ। गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 33औँ प्रश्न हेरिदिनुहोस् त मित्र के भनेको छ, एडिबिएलको क्रेडिट रिस्क म्यानेजमेन्ट कुन विभागले गर्छ भन्ने प्रश्न रहेको छ। एचआर, लेखा, कर्जा विभाग, risk management department, risk management department, option D नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 34औँ प्रश्न हेरिदिनुहोस् त मित्र के भनेको छ, एडिबिएलको लेखा परीक्षण कसले गर्छ? शाखा लेखा समिति, आन्तरिक लेखा परीक्षण विभाग, ब्याङ्किङ समन्वय समिति। यस प्रश्नको सही जवाब रहेको छ आन्तरिक लेखा परीक्षण विभाग, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। ल त्यस्तै गरी तपाईँको 35औँ प्रश्न हेरिदिनुहोस् त मित्र के भनेको छ, कर्मचारीको वार्षिक मूल्याङ्कन को निर्देशनमा हुन्छ? अप्सन ए शाखा, अप्सन बी तपाईँको एचआर विभाग, अप्सन सी तपाईँको सिओ, अप्सन डी तपाईँको प्रशिक्षण एकाइ। ल भन्नुहोस् त मित्र यस प्रश्नको राइट एन्सर कुन राइट जस्तो लागिरहेछ? सबै साथीले एकचोटि भन्दै जानुहोस् त। बी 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 एचआर विभाग, गुड, अप्सन बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको एडिबिएलको कम्प्लियन्स विभाग कुन कार्यमा संलग्न हुन्छ? अप्सन ए नियमन पालना अनुगमन, अप्सन बी तपाईँको ऋण मूल्याङ्कन, अप्सन सी तपाईँको ग्राहक सेवा, अप्सन सी तपाईँको नयाँ खाता खोल्ने। ल भन्नुहोस् त मित्र। गुड गुड, अप्सन ए नियम परिपालना गर्ने अनुगमन, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 37औँ प्रश्न हेरिदिनुहोस् त मित्र, सिओको प्रत्यक्ष प्रतिवेदन दिने कति विभाग छन्? 5, 8, 10 समयअनुसार है। यस प्रश्नको सही जवाब रहेको छ त्यसको विभागै छैन, समय अनुसार परिस्थिति अनुसार हुने गर्दछ। त्यस्तै गरी तपाईँको 38औँ प्रश्न हेर्नुहोस् त मित्र के भनेको छ, निम्नमध्ये कुन समितिले लेखा जाँच गर्छ? सञ्चालक समिति, लेखा समिति, नीति समिति, सिएसआर समिति। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी तपाईँको लेखा समिति, लेखा समिति is the right answer. Okay, त्यस्तै गरी तपाईँको 39औँ प्रश्न हेरिदिनुहोस् त मित्र के भनेको छ, प्रशिक्षण तथा अनुसन्धान शाखाको मुख्य उद्देश्य के हो? नयाँ शाखा खोल्ने, ऋण सर्वे, तालिम र अनुसन्धान, बजेट बनाउने। गेस गर्नुहोस् त, सी सी सी, तालिम र अनुसन्धान यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 40औँ प्रश्न हेरिदिनुहोस् त मित्र के भनेको छ, एडिबिएलको सङ्गठनात्मक ढाँचा परिवर्तन कहिलेकाहीँ किन गरिन्छ भन्ने प्रश्न रहेको छ। कर्मचारी घटाउन, नयाँ नेतृत्व आएपछि, रणनीतिक सुधारको लागि, शाखा मर्ज गर्न। के भन्दै हुनुहुन्छ? रणनीतिक सुधारको लागि। गुड, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 41औँ प्रश्न हेरिदिनुहोस् त मित्र के भनेको छ, रिस्क म्यानेजमेन्ट कमिटीको प्रमुख कार्य के हो? भन्नुहोस् त। ग्राहक अनुसन्धान, कर्जा स्वीकृति, जोखिम मूल्याङ्कन, लेखा परीक्षण है। जोखिम मूल्याङ्कन यस प्रश्नको सही जवाब रहेको छ है। त्यस्तै गरी तपाईँको 42औँ प्रश्न हेरिदिनुहोस् त मित्र के भनेको छ, एडिबिएलमा महिला शाखा हुन्छन्, छ, छैन, सबै शाखामा महिला मैत्री हुन्छ, विशेष अवस्थामा मात्र। के भन्दै हुनुहुन्छ? छन् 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 छन्, गुड छ है। एडिबिएलमा महिला शाखा रहेका छन्। त्यस्तै गरी तपाईँको अर्को प्रश्नतर्फ लागौँ। 43औँ प्रश्न हेरिदिनुहोस् त मित्र के भनेको छ, IT विभागले कस्तो रिपोर्टिङ गर्छ? ए दैनिक, बी तपाईँको मासिक, सी तपाईँको त्रैमासिक, डी तपाईँको सिइओको माग अनुसार है। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? सीईओ को माग अनुसार है। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईँको 44औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? मानव संसाधन विभाग अन्तर्गत के पर्छ? कर्मचारी सरुवा, पदोन्नति, तलब व्यवस्थापन, माथिका सबै। यस प्रश्नको सही जवाब रहेको छ माथिका सबै। ओके, ल त्यस्तै गरी तपाईँको 45औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलमा सञ्चालक समितिको बैठक कति पटक बस्नुपर्छ? हरेक हप्ता, मासिक, त्रैमासिक, आवश्यकता अनुसार है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी, आवश्यकता अनुसार बस्ने गरिन्छ। त्यस्तै गरी तपाईँको 46औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको नीति कार्यान्वयन कसले गर्छ? सञ्चालक समिति, सीईओ, कार्यपालिका, एचआर प्रमुख। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको कार्यकारी प्रमुख है, कार्यपालिका है, कार्यपालिका यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी है। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई प्लिज सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला, साथै आगामी समयमा यसो भिडियो मिस नहोस् भनेर। ओके, ल शाखा प्रमुख कसको प्रतिवेदन अन्तर्गत पर्दछ? क्षेत्रीय, सीईओ, एचआर, नीति है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, क्षेत्रीय कार्यालय। ओके, ल त्यस्तै गरी तपाईँको IT समितिको उद्देश्य के हो? एटिएम सुरक्षा, ब्याङ्किङ प्रणालीको विकास, शाखा विस्तार, ऋण स्वीकृति। यस प्रश्नको सही जवाब रहेको छ ब्याङ्किङ प्रणालीको विकास, अप्सन बी है। ल त्यस्तै गरी तपाईँको लास्ट सेकेन्ड भनेको तालिम एकाइ एचआर अन्तर्गत पर्छ, पर्छ नि त, कहाँ चाहिँ यसमा केही छैन, पर्छ है साथीहरू। ओके, ल आजको अन्तिम प्रश्नले के सोधेछ? सीईओ को कार्यकाल कति वर्षको हुन्छ? ल यो तपाईँको एन्सर कमेन्ट बक्समा कमेन्ट अवश्य दिनुहोला। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष है। यसको एन्सर तपाईँले अवश्य नै कमेन्ट दिनुहोला। आजको लागि यतिकै, मलाई बिदा दिनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।